योभन्दा गलत सही होला कि लाइक मेल फिमेल दुवैजनालाई आइडियल पार्टनरको एउटा इमेज बनाएको हुन्छ, तर when that ideal पार्टनरको इमेज, जस्तो कि अघिको केसमा पनि मैले च्याटर्स, दुवैजनालाई उत्तिकै इफेक्ट पर्ने हो कि अगेन यो जेन्डर स्पेसिफिक हुन्छ, different how people perceive that त्यो आइडियल पार्टनर चाहिँ हामीले जुन आफूले बनाएको चाहिँ त्यो नहुँदा?
जसको सपना भत्किन्छ नि, उसलाई बढी पीडा हुन्छ। It's not, यो पार्टमा चाहिँ जेन्डरमा हुँदैन।
जेन्डर हुँदैन।
जसको सुरुमा सपना हो टुट्यो क्या।
जसको एक्सपेक्टेसन देखि नै एकदमै।
मेरो वाइफले मेरो एउटा केस सेयर गरेको थियो, यो त उहाँले नै भिडियो बनाउँथ्यो भन्नुभएको थियो। मेरो वाइफले चाहिँ अर्कै केटालाई मन पराउनु थाल्यो कि पीडा अब कसलाई हुने हो कि? वाइफलाई हुने होइन नि त, उसलाई त मन परिसक्यो। यस्तो सफरिङ हुन्छ केटाहरूको, यस्तो पेन हुन्छ। त्यो इमोसनल हर्ट चाहिँ दुइटैको एउटै हुन्छ र हर्ट पनि त्यसलाई हुन्छ जसको इमोसनल अट्याचमेन्ट टुटेर घाउ भएर अर्कोले अर्को चाहिँ सारिसक्यो क्या। I don't think we are talking about love के होइन, we are talking about लभको त कुरै छैन यहाँ, अट्याचमेन्ट चलिरह। त्यो अट्याचमेन्टबाट प्रेम पनि कहिलेकाहीँ आउँछ। लभ भनेको चाहिँ, लभ के हो कि? अर्कोको राम्रो चाहनु लभ हो नि त, अर्कोलाई खुसी देख्नु लभ हो नि त, होइन? त्यो त हामी अट्याच छौँ, त्यही भएर अर्कोलाई व्यवहार गरिरहेको हो कि। अट्याचमेन्टबाट सुरु भएको, कोही यहाँ प्रेम गर्दैन क्या।
म यसमा अलिकति केलाउँछु है।
हुन्छ।
जस्तो कि तपाईँ लभ भन्नुभयो,
अघिको कुरामा फिर्ता होला, मलाई त्यो
यहीसँग कनेक्टेड छ। जस्तो कि लभ, लस्ट र अट्याचमेन्ट, I think तिनवटाको डिफ्रेन्सेसबाट कुरा गऱ्यो भने चाहिँ I think मजाले मोर क्लियर हुन्छ कि।
या, हुन्छ। अनि सो प्रेम भनेको स्वाभाविक, केही गरे नै नहुने जुन सबैप्रतिको राम्रो भाव हुन्छ नि, त्यो प्रेम हो कि। त्यही भएर म प्रेम चाहिँ सबैप्रति हुन्छ कि, एउटैप्रति पनि यो मान्छेप्रति प्रेम छैन भन्यो भने तिमीले प्रेम जानेकै छैनौ कि, लभ के है। लाइक त्यो हृदयको स्वभाव हो कि, जसको मुटु खुलेको छ, जसको हृदयसँग कनेक्टेड छ, यो हृदयको क्वालिटी हो नि त प्रेम र घृणा गर्ने भनेको क्या। भनेपछि अब त्यो खुल्ने बित्तिकै लाइक म त जसलाई पनि प्रेम गर्न थाल्छु नि त।
त्यसलाई लभ भनेको त्यसलाई एम्पथी भन्ने त फेरि जेनरली?
होइन, एम्पथी भनेको त हजुरलाई के भइरहेछ भन्ने बुझ्नु एम्पथी भयो कि। तर म तिम्रो लागि राम्रो चाहन्छु, म तिम्रो राम्रो होस् भन्ने चाहन्छु, म तिम्रो ख्याल राख्न चाहन्छु, जो मान्छेप्रति, जो प्राणीप्रति पनि के, होइन? त्यो भयो भने प्रेम आयो कि त्यहाँ है, त्योको कुरै छैन कि यहाँ। अब आउँछ त्यसपछि चाहिँ हजुरले कुन भन्नुभएको थियो, लस्ट भन्नुभएको थियो। लस्ट भन्ने शब्द त मलाई त नेगेटिभ त लाग्दै लाग्दैन। त्यो हाम्रो सेक्सुअल निड जुन छ, हामी प्लेजर चाहन्छौँ सेक्सको, सबैभन्दा तलको चक्र हो कि कताको चक्रमा हुन्छ भन्छ अध्यात्ममा, होइन? त्यसको स्वभाव भनेकोलाई चाहिँ सेक्सप्रति, लस्टप्रतिको भन्ने। अब लस्टको मलाई एक्ज्याक्ट मिनिङ के, कसरी मान्छेले बुझ्नुहुन्छ त्यो त थाहा छैन, जुन सेक्सको कुरामा आउँछ।
सेक्सुअल निड्सले ड्राइभ।
सेक्सुअल निड हो, त्यो त प्रकृति हो नि त, त्यो त सबैमा छ नि त। म असेक्सुअल हो भन्ला हो, ठिक छ, त्यो पनि राम्रो, एसेक्सुअल त्यो पनि ठिक छ है। मैले रिलेट गर्न सक्दैन, मैले मजाक उडाउन खोजे चाहिँ होइन, हुनसक्छ भने त्यो छुट्टै भयो। तर सेक्स र प्रोडक्सन, रिप्रोडक्सनको निड छ नि त, हामी भित्र छ नि त त्यो त। टेस्टोस्टेरोन सबै हटाइदिनु न, कहाँबाट सेक्स रहने हो कि? त्यो भित्र छ नि त, होइन है? त्यो बाई the way विमेनमा पनि हुन्छ टेस्टोस्टेरोन्सहरू, होइन? You know about this things. So lust भनेको त त्यो प्रकृतिको निड हो कि, हामी मात्र सेक्स गर्ने होइन नि त, जुन पनि प्राणी, सबैले त नगरौला तर मोस्टली। अनि प्रकृतिले नै हामीलाई पनि जन्माएको हो नि त। त्यही भएर शिव र शक्ति भनिन्छ कि अध्यात्ममा, प्रकृति र पुरुष भनेर भनिन्छ कि, शिव र शक्ति मिलेर प्रकृति बनेको भनेर भनिन्छ। त्यो स्वाभाविक कुरा भयो। अब आयो अट्याचमेन्ट हो। That's the beauty, that's the whole play यहाँ भइरहेको। I attachment you हो क्या, I love you होइन। I relationship you हो, I love you होइन क्या।
इन अ वे कम्फर्ट या जसरी हामीले पार्टनरलाई अर्कै हिसाबले बुझ्छौँ नि त रिलेसनसिपको कुरामा, तपाईँले भन्नु खोज्नुभएको जुन चलिरहेको छ, it is एउटा कम्फर्ट र एउटा पार्टनर खोजिरहेको, not partner Not जुन हिसाबले हामीले रिलेसनसिपको भित्रको पार्टनर लभरलाई सोच्छौँ, त्यो हिसाबले होइन।
हो, रिलेसनसिप।
Partnership maybe in business, maybe in journey, आफूलाई हेल्प गर्ने, आफूसँग कोही भइदिने टाइपको।
एकजना थेरापिस्ट र
अलोन नहोस्।
Yeah, which is a beautiful need, human need.
Right. So कोडिपेन्डेन्सको एउटा बन्डिङ हो त्यो भने त्यहाँबाट आइरहेको हो सबै।
समाज एक्ज्याक्टली। एस्टर पेरेल भन्ने एकजना साइकोलोजिस्ट हुनुहुन्छ, कस्तो राम्रो बोल्नुहुन्छ, थेरापिस्ट। उहाँले चाहिँ लभ पार्टनर र लाइफ पार्टनर भन्नुहुन्छ कि। लभ त जोसँग नि गर्न सकिन्छ, तर लाइफ पार्टनर त सबैलाई बनाइँदैन नि त। सो प्रेम अब त्योमा पनि यस्तो कपिराइट छ नि त हाम्रो, यस्तो प्रेम चाहिँ अरूसँग गर्नुहुन्न भनेर। म पनि त्यही कपिराइट साइन गरेर हिँडेको मान्छे हो। I'm not against it, but म इमोसनल टाइपको जस्तो कपिराइट छ नि त मेरो श्रीमतीसँग गर्ने प्रेम, अरूसँग त गर्न पाउँदैन नि त त्यस्तो।
कस्तो भनेर?
त्यो भनेको अग्रिमेन्ट हो नि त।
ओके या।
त्यो नेचर होइन क्या, अग्रिमेन्ट हो क्या।
That's why call it marriage भनेको, रिलेसनसिपमा कमिटमेन्ट भनेको त्यो न त कमिटमेन्ट चाहिन्थेन नि।
त्यहाँ अनि त्यसको नेगेटिभ र पोजिटिभ कन्सिक्वेन्सेसहरू छ। त्यसले पोजिटिभमा चाहिँ हामीलाई स्टेबल बनाएको छ भने नेगेटिभमा चाहिँ हाम्रो रियल लभ चाहिँ हराएको हुन्छ कि त्यसमा चाहिँ त्यहाँ। अब ओके, अट्याचमेन्ट चाहिँ हामी एस्टर परेलको कुरा गरिरहेको थियौँ। लभ पार्टनर चाहिँ धेरै मान्छे हुनसक्छ कि लाइफ पार्टनर चाहिँ हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। Yes, we are talking about partnership, रिलेसनसिप्सहरू कि जब हामी त्यहाँ गइरहेछौँ, attachment is a new factor के। हजुर म आज भेट्यौँ, हामी दुईजनाको त्यस्तो अट्याचमेन्ट छैन नि त, छैन। अब फेरि भेट्यौँ, ल रमाइलो भयो, भेटौँ न त प्रसन्न, गफ गरौँ यसरी, फेरि भेट्यौँ, then you help me with something, then I help you with something, like अब now I start calling you a friend and now you start calling me, you start inviting me to your important events in your life, म पनि बोलाउन थालेँ, and you start caring about my family, I start caring about yours, we become very close friends. मेरो समस्या भयो, I will call you मनीको लागि भनेपछि, if something happens to you, now I'm attached to you.